कन्टेन्ट is king, तर अघि भने जस्तो होइन, कन्टेस्ट पनि चाहियो।
कन्टेक्स्ट
तर कन्टेस्ट दिन सक्ने अब हैसियतमा होइन, आम सञ्चारका माध्यम अघि भने जस्तो जब चाहिँ बिजनेस नभएपछि त त्यो हुन सक्दैन होइन। एडभर्टाइजिङ पोइन्ट अफ भ्यूमा छ नि, यसलाई कसरी इम्प्याक्ट गर्ने र कहाँ जानुपर्छ त आम सञ्चारका माध्यमहरू कसरी लैजानुपर्छ?
दाइले यो हामी जहाँनिरबाट कुरा गरिरहेछौँ, मैले फेरि अघि हामी ब्याकबाटै हामी एकचोटि यसलाई हेरौँ। नेपालमा अहिले दाइले यो जुन प्रोग्राम चलाइरहेछौँ होइन, हामी स्क्रिनको जुन क्रान्ति खोजिरहेछौँ, साँच्चै नै आज यो सब्जेक्टमा हामी डिस्कस गर्न बस्दाखेरि एक डिकेटभन्दा अगाडिको जुन म्याथोड होइन, जुन कन्टेन्ट डेभलपहरू टेलिभिजनले गरिरहेछ, टेलिभिजनले त्यो बिचमा आफूलाई कति परिमार्जित गर्यो र प्रोड्युसरहरूले हाम्रो कन्ज्युमर बेसका लागि कति कन्टेन्टहरू डेभलप गर्यो भनेर हामीले इन्डस्ट्रीभित्रको पहिला के गरेनौँ भने ओभरअल मिडियालाई एज अ ब्रोडकास्टिङ चाहिँ अर्गनाइजेसनको रूपमा मात्रै युटिलाइज गऱ्यौँ कि यो अघि हामीले कन्टेन्टको कुरा गर्दा कन्ज्युमरका लागि चाहिँ यी कन्टेन्टहरू एभ्री होइन पिरियड अफ टाइम चाहिँ यो चेन्जेस भएर आउनु पर्थ्यो क्या। हाम्रो ब्रोडकास्टिङ च्यानलहरूले अघि प्रिन्टकै कुरा गऱ्यौँ होइन, ब्रोडकास्टमा हामी रेडियोकै कुराहरू गऱ्यौँ, कसैले पनि आफूलाई त्यहाँनिर परिमार्जित गर्न नै खोजेन नम्बर